स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सक्कली पढेर नक्कली डिग्री हासिल गरेका काठमाडौँको चाबहिल र ललितपुरको कुपन्डोल स्थित आइसीएचएम कलेजका विद्यार्थीहरू यति बेला निकै आक्रोशित भएका छन्। कलेजका सञ्चालकहरूको बदमासीका कारण आफूले गरेको लगानी र मेहनत खेर गएको भन्दै उनीहरूले कलेजका प्रबन्ध निर्देशक शिवकुमार श्रेष्ठ लगायत कलेज सञ्चालकहरूलाई कारवाहीको माग गरेका छन्। आइतबार हामीले पावर न्युज प्रसारण गरेपछि कलेजबारे शिक्षा मन्त्रालयले छानबिन थालेको छ। तत्कालीन एकीकृत नेकपा माओवादीका नेता दीननाथ शर्मा शिक्षा मन्त्री भएको बखत 2068 साल फाल्गुन 28 गते आइसीएचएम कलेजलाई भारतको कर्नाटक स्टेट ओपन युनिभर्सिटीको पाठ्यक्रम पढाउने गरी स्वीकृति दिएको देखिन्छ, तर प्रक्रिया पूरा भएको देखिएको छैन। विद्यार्थी लुट्नकै लागि खोलिएको आइसीएचएम कलेजका कारण 500 भन्दा बढी विद्यार्थी पीडित भइसकेका छन्। हामीले पावर न्युज प्रसारण गरेपछि विद्यार्थीहरूले कलेजमा तालाबन्दी गरेका छन्, जसको कारण कलेज बन्द भएको छ। शिक्षा मन्त्रालयले छानबिन प्रक्रिया अगाडि बढाएको छ र आजको पावर न्युज आइसीएचएम कलेजको फलोअप बारे केन्द्रित छ।
बन्द रहेको यो गौशाला स्थित International College of Hospitality Management अर्थात् आइसीएचएम कलेज। यो कलेजलाई यहीँका विद्यार्थीहरूले बन्द गराएका हुन्। विद्यार्थीहरूसँग रकम लिने तर नक्कली डिग्रीको पढाइ गरेको भन्दै विद्यार्थीहरूले नै यो कलेज सोमबारबाट बन्द गराएका हुन् र हामी पुग्दा गेटमा ताला लगाइएको थियो। सन् 2010 देखि Bachelor in Science of Hotel and Catering Management BSc HCM अध्यापन गराउँदै आएको यस कलेजको डिग्री नै अवैध भएको बारे आइतबार हामीले पावर न्युज प्रसारण गरे लगत्तै विद्यार्थीहरूले कलेजमा तालाबन्दी गरेका हुन्। भारतको कर्नाटक स्टेट ओपन युनिभर्सिटीबाट सम्बन्धन लिएर कलेज सञ्चालन गरिएको र अन्तर्राष्ट्रिय डिग्री भन्दै कलेजले नेपाली विद्यार्थीहरूलाई झुक्क्याएको थियो। सन् 2010 देखि नै ब्याचलर इन होटल म्यानेजमेन्ट अर्थात् बीएचएमकै नाममा कक्षा सञ्चालन भएको भए पनि कलेजले भने सन् 2011 को डिसेम्बर 1 तारिकमा मात्रै कर्नाटक स्टेट ओपन युनिभर्सिटीसँग सम्झौता गरेको पाइएको छ। यस हिसाबले हेर्दा पनि कलेजको सुरुवातदेखि नै कलेज सञ्चालक शिव कुमार श्रेष्ठको नियतमा खोट देखिन्छ। आइसीएचएम कलेजले भने सुरुमा हामीलाई नै सन् 2010 देखि नै कर्नाटक स्टेट ओपन युनिभर्सिटीसँग सम्झौता गरेको दावी गर्यो। तर जब हामीले विश्वविद्यालयसँगको सम्झौता हेर्यौं त्यसपछि भने कलेजले पहिले शारदा ट्रस्टबाट कक्षा सञ्चालन गरेको दावी गर्यो।
तपाईँलाई दिएको सम्बन्धन 1 डिसेम्बर 2011मा मात्र तपाईँलाई चाहिँ सम्बन्धन दिएको छ।
करेक्ट।
तपाईँले 2012बाट मात्रै तपाईँले क्लास रन गर्न पाउनुहुन्थ्यो हो?
करेक्ट।
तपाईँले कहिलेदेखि रन गर्नुभयो?
2010।
कसरी गर्नुभयो?
Study center of Sharada Vikas Trust.
कहाँबाट भन्नु?
Sharada Vikas Trust study center थियो हामी त्यसको।
अनि स्टडी सेन्टरबाट ओपन अनि कर्नाटक ओपन युनिभर्सिटीसँग तपाईँले बिएचएम कसरी पढाउनु त त्यसो भए?
त्यो मेरो त्यो फाइल पुरै ल्याऊ त बाबु।
यसको झुटको प्रमाण हामीले देखाइदिएपछि यसले सन् 2011बाट चाहिँ कर्नाटकबाटै कक्षा सञ्चालन गरेको दावी गर्यो, जबकि सन् 2011 को डिसेम्बरमा सम्झौता र शिक्षा मन्त्रालयले 2012 को मार्चमा कक्षा सञ्चालनका लागि सहमति दिनुले 2012 को सेकेन्ड सेमेस्टरबाट कक्षा सञ्चालन गर्न सकिने हो। तर उसले भने 2010 देखि नै निरन्तर कक्षा सञ्चालन गरिरहेको पाइएको छ।
कर्नाटका ओपन युनिभर्सिटीसँग एफिलिएसन लिएर सन् 2010देखि सञ्चालनमा आएको आइसीएचएम अर्थात् इन्टरनेसनल कलेज अफ होटल म्यानेजमेन्टले 2010देखि नै विद्यार्थी पढाए पनि एउटा अचम्मको कुरा के भेटिएको छ भने सन् 2011को डिसेम्बर 1 तारिकमा मात्रै कर्नाटका ओपन युनिभर्सिटीसँग एमओयु गरेको भेटिएको छ, जहाँबाट प्रष्ट हुन्छ कि विद्यार्थीलाई ठग्ने नियतले, गलत नियतले सन् 2010देखि नै यहाँ विद्यार्थीहरूलाई होटल म्यानेजमेन्ट पढाइरहेको थियो र आइसीएचएम कलेजले विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरिरहेको थियो।
भारतीय विश्वविद्यालयहरूको अनुगमन र नियमन गर्ने संस्था विश्वविद्यालय अनुगमन आयोगले कर्नाटक स्टेट ओपन युनिभर्सिटीलाई कर्नाटकभित्र मात्रै पठन पाठन गर्न स्वीकृति दिएको थियो। तर यस विश्वविद्यालयले कर्नाटक बाहिर मात्रै होइन, नेपाल लगायतका अन्य देशमा पनि ओपन लर्निङका नाममा सम्बन्धन दियो। अनि इन्जिनियरिङ र व्यावहारिक ज्ञान आवश्यक पर्ने विषयमा ओपन लर्निङ निषेध गरिए पनि युनिभर्सिटी र आइसीएचएम कलेजले भने निरन्तर होटल म्यानेजमेन्टका कक्षा लिइरह्यो। यसै विषयमा सन् 2011 को जुन 10 मा भारतको विश्वविद्यालय अनुदान आयोगले कर्नाटक विश्वविद्यालयसँग स्पष्टीकरण समेत मागेको थियो। तर स्पष्टीकरण चित्त बुझ्दो नभएपछि विश्वविद्यालय अनुदान आयोग युजीसीले सन् 2013 को जुलाई 27 मा कर्नाटक स्टेट ओपन युनिभर्सिटीलाई निलम्बन गर्दै सबै कार्यक्रम स्थगित गर्न र विद्यार्थी भर्ना रोक्न निर्देशन दियो। साथै यसअघि कर्नाटक बाहिर पढाएर पास गरेका विद्यार्थीहरूको प्रमाणपत्र पनि अवैध घोषणा गर्यो।
कर्नाटक युनिभर्सिटीसँग एफिलिएसन छ, तर इन्डियाको युजिसीले, युनिभर्सिटी ग्रान्ट कमिसन जसले युनिभर्सिटीहरूलाई हेर्छ, इन्डियाको युनिभर्सिटीहरूलाई हेर्छ, त्यसले नेपालमा खोल्नलाई कहिले पर्मिट दिएकै थिएन र नेपालमा खोलेको स्टडी सेन्टरलाई कहिले मान्यता रिकगनाइज गरेकै छैन।
तर नेपालको आइसीएचएम कलेजले भने त्यसपछि पनि निरन्तर रूपमा विद्यार्थी भर्ना गरिरह्यो र युजीसीको निर्णयबारे आफू बेखबर जस्तै बन्यो। यतिसम्म कि सन् 2013 को जुलाईपछि युनिभर्सिटीबाट कुनै परीक्षा नभए पनि नेपालमा भने कर्नाटक विश्वविद्यालयकै नामबाट परीक्षा भइरह्यो र यो क्रम सन् 2016 को अप्रिलसम्म पनि जारी रह्यो।
एक्जाम त दिएको कर्नाटकाकै।
कहिले दिनुभयो?
कहिले?
महिना अगाडि।
6-7 मन्थ्स अगाडि।
यता आइसीएचएम कलेजले भने पहिले पढेका विद्यार्थीहरूलाई कुनै फरक नपर्ने भन्दै निरन्तर पढाइरह्यो र विद्यार्थीबाट पैसा असुल गरिरह्यो। त्यसपछि सन् 2013 को दोस्रो सेमेस्टर पछि भर्ना भएका विद्यार्थीहरूलाई पहिले हंगेरीको बुडापेस्ट विश्वविद्यालयमा क्रेडिट ट्रान्सफर सहित विद्यार्थी भर्ना गरिएको दावी गर्यो।
If they are 2012 13 second sessions, then definitely they will be transferred to credit transfers. Because second sessions को विद्यार्थीहरू सबैलाई क्रेडिट ट्रान्सफर गरायो,
तर त अहिले तपाईँले हायतमा काम गर्न पठाइरहेको, इन्टर्न गर्न पठाइरहेको विद्यार्थी नै त्यही रहेछ त। अहिले तपाईँको 2013 को अक्टोबरमा तपाईँले भर्ना लिनु भएको छ,
तिनीहरू अलरेडी ट्रान्सफर भइसक्यो। तिनीहरू हायतमा जो भन्नु है तपाईँले, तिनीहरू अलरेडी ट्रान्सफर भइसकेको हो। त्यो
तर त्यसको केही समयपछि बुडापेस्ट महँगो भएको भन्दै जर्जियाको टिब्लिसी गोगरसाली विश्वविद्यालयमा विद्यार्थी ट्रान्सफर गरिएको दावी गरियो।
इन्टर्नसिप गर्ने भनेको छ नि तिनीहरू अलरेडी ट्रान्सफरको कुरा हो। जो इन्टर्नसिप चलिरहेछ तिनीहरू सबैको ट्रान्सफर मात्रै हो, त्यति मात्रै कुरा हो।
उनीहरूको ट्रान्सफर चाहिँ कुनमा हो त नि?
अघि मैले भने इन्टरनेसनल युनिभर्सिटी अफ जर्जिया भनेर जो इन्टर्नसिप गरिरहेछन् तिनीहरूको सबैको क्रेडिट ट्रान्सफर इन्टरनेसनल युनिभर्सिटी।
तर विद्यार्थीहरूले भने अहिलेसम्म न बुडापेस्टका नामबाट कुनै प्रमाणपत्र पाएका छन् न त गोगरसाली विश्वविद्यालयबाट नै, किनकि उनीहरूले यी विश्वविद्यालयका नाममा परीक्षा दिएकै छैनन्। अहिले त विद्यार्थीहरूलाई आफू कुन विश्वविद्यालयको विद्यार्थी हो भन्ने पनि थाहा छैन।
हामी अहिले फोर्थ सेमको इन्टर्न सकेर फिफ्थ सेममा रनिङ भनौँ न। फिफ्थ सेमको
कुन कलेज पढ्दै हुनुहुन्छ, कुन युनिभर्सिटी अन्तर्गत
आइसीएचएम नेपाल पढ्दैछ। अब फर्स्टमा हामीले एडमिसन हुँदाखेरि चाहिँ KSOU Karnataka state of open युनिभर्सिटीमा join भएको हो। तर बिचमा के भयो यहाँ कलेजमा थाहा छैन होइन। त्यसपछि चाहिँ अहिले के अरे गर्गशाली युनिभर्सिटी प्लस बुडापेस्टको सर्टिफिकेट पाउँछु भनिरहेछ।
बुडापेस्ट।
अब के हुन्छ थाहा छैन।
म आइसीएचएम नेपालमा।
के विषय पढ्दै हुनुहुन्छ?
Hotel management.
कुन युनिभर्सिटी अन्तर्गत हो?
यो कर्नाटका स्टेट, तर खोइ के हो अहिले थाहा छैन।
यतिबेला यस कलेजबाट पढेका र पढ्दै गरेका विद्यार्थीहरू मर्कामा परेका छन्। एकातिर पहिले नै पास गरेका विद्यार्थीलाई पनि भारतको विश्वविद्यालय अनुदान आयोगले अवैध हुने निर्णय गरेपछि विदेश जान खोजेका विद्यार्थीको भिसा रिजेक्ट भएको छ भने पढ्दै गरेका विद्यार्थीको पनि रिजल्ट आएको छैन। यतिसम्म कि परीक्षा दिएको 18 महिना भन्दा लामो समय भइसक्दा पनि नतिजा प्रकाशन भएको छैन भने पुराना प्रमाणपत्रहरू सच्याउने नाममा कलेजले विद्यार्थीसँगबाट प्रमाणपत्र नै फिर्ता लिएको छ। जसकारण विद्यार्थीहरूले सोमबार कलेजमा तालाबन्दी गरेका छन् र छानबिन गरी दोषीलाई कारवाही गर्न र पीडितलाई न्याय दिलाउन आग्रह गरिरहेका छन्।
दर्शकवृन्द, विद्यार्थीलाई शिक्षा दिने होइन लुट्नैका लागि स्थापित भएको आइसीएचएम कलेजबारे शिक्षा मन्त्रालय समेत छानबिन अगाडि बढाएको छ र अब कारबाही प्रक्रिया कसरी अगाडि बढ्ला सन्दर्भ जोड्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी राजधानीमा लुट्नैका लागि खुलेको आइसीएचएम कलेजको धन्दाबारे खुलासा गरिरहेका छौँ। प्रक्रिया नै पुरा नगरी 2068 साल फाल्गुन 28 गते किन आइसीएचएम कलेजलाई शिक्षा मन्त्रालयले सम्बन्धन दिएको थियो र अब शिक्षा मन्त्रालयले के गर्छ, अब त्यो सन्दर्भ।
आइसीएचएम कलेजको ठगी धन्दा र विद्यार्थीको भविष्यमाथि भइरहेको खेलबाडबारे शिक्षा मन्त्रालयले सोमबारबाट छानबिन थालेको छ। खारेज भइसकेको विश्वविद्यालयका नाममा निरन्तर कक्षा सञ्चालन हुनु र विद्यार्थीको भविष्य अन्यलमा परेपछि मन्त्रालयले यसबारे छानबिन सुरु गरेको हो।
जो त्यहाँको निकायले, त्यहाँ कुनै पनि मुलुकको एउटा अथोराइज निकायले स्वीकृति दिएको छ त्यो कन्टिन्यू चल्न पाउँछ। स्वीकृति दिएको छैन भने तिमीहरूले कि अर्को स्वीकृति प्राप्त निकाय ल्याउनु पर्यो, किनभने हिजो एउटा प्रावधानले मन्त्रालयले निर्णय गरेर दियो नि, होइन भने बन्द हुन्छ। भनेपछि अहिले जुन यो कलेजको कुरा यो प्रोग्रामको कुरा आइरह्यो, यो चाहिँ उहाँहरूले सिफ्ट गरेको, अब मैले पनि बुझ्नुपर्छ डिटेलमा, तर सिद्धान्त त हेर्दाखेरि उहाँहरूले त्यो कर्नाटका युनिभर्सिटीकोबाट सिफ्ट गरेर अर्को युनिभर्सिटी लगेको भनेर हामीसँग जुन कागज विवरणहरूको आधारमा हामीले निर्णय गऱ्यौँ। अब त्यो निर्णय गर्दा के हुन्छ भने कोही कोही विद्यार्थीको त बिचमा हुन्छ नि कोर्स, त्यसको पुरा कसरी गर्ने भन्ने प्रश्न आउँछ। नयाँ युनिभर्सिटी जोसँग लिइन्छ त्यो चाहिँ पुरा गरे हुनुपर्छ, त्यहाँ त्यो मान्यता प्राप्त पनि हुनुपर्यो र अहिले भएको लायबिलिटी चाहिँ विद्यार्थीको लिनुपर्ने भन्ने हुन्छ। अब यो विषय आइसकेपछि शिक्षा मन्त्रालयबाट एउटा छानबिन टोली पनि गठन गऱ्यौँ हामीले। अब छानबिन टोलीले मैले साथीहरूसँग कुरा गरे अनुसार प्रारम्भिक प्रतिवेदन उहाँहरूले दिइसक्नु भएको छ। अब त्यो प्रतिवेदनको आधारमा अध्ययन गरेर पहिला आन्तरिक रूपमै निर्णय हुन्छ र निर्देशिकाभन्दा बाहिर गएर गरिएका कार्यक्रमहरू बन्द हुन्छन्, कारवाही हुन्छन्।
शिक्षा मन्त्रालयले आइसीएचएम कलेजलाई सन् 2012 को मार्च पछाडि मात्रै कक्षा सञ्चालन गर्न पाउने गरी स्वीकृति दिएको थियो। शिक्षा मन्त्रालयले 2068 साल फागुनको 28 गते आइसीएचएम कलेजलाई भारतको कर्नाटक स्टेट ओपन युनिभर्सिटीको पाठ्यक्रम पढाउने गरी स्वीकृति दिएको थियो। सो कलेजलाई स्वीकृति दिन मन्त्री स्तरीय निर्णय भएको थियो र त्यतिबेला दीनानाथ शर्मा शिक्षा मन्त्री थिए। मन्त्री स्तरीय निर्णयपछि मन्त्रालयका उपसचिव लक्ष्मण खनालले हस्ताक्षर गरी यस कलेजलाई स्वीकृति दिएका थिए। तर शिक्षा मन्त्रालयको निर्देशिकामा भने विदेशी विश्वविद्यालयका पढाइ हुने कलेजलाई स्वीकृति दिँदा त्यहाँको विश्वविद्यालय अनुदान आयोग वा नियामक निकायको पत्र अनिवार्य भनिएको छ। तर शिक्षा मन्त्रालयमा स्वीकृति लिँदा आइसीएचएम कलेजले भारतको विश्वविद्यालय अनुदान आयोगको स्वीकृति पत्र पेश गरेको छैन। यसको अर्थ कलेजले स्वीकृति लिँदा गलत बाटो प्रयोग गरेको थियो र तत्कालीन शिक्षा मन्त्रीले गलत नियतले उक्त कलेजलाई स्वीकृति दिएका थिए भन्ने देखिन्छ। आइसीएचएम कलेजले स्वीकृति लिन प्रयोग गरेको कागजात र कसरी स्वीकृति दिएको थियो त्यस सम्बन्धमा पनि छानबिन हुने मन्त्रालयले जनाएको छ।
जब मन्त्रालयले नै छानबिन समिति गठन गरेर प्रतिवेदन नै आइसकेको हुनाले अब त्यो प्रतिवेदन प्लस अहिले त अरू हिसाबले जुन विषयहरू उठान भइरहेछन् त्यसको आधारमा मन्त्रालयले एउटा आन्तरिक निर्णय त गर्छ नै। त्यसबाट अहिले प्रतिवेदन नै अध्ययन नगरिकन मैले फेरि यसै हुन्छ भन्नु पनि त्यति उपयुक्त हुँदैन। तर म यति भन्न सक्छु कि निर्देशिकाको प्रावधान विपरीत कसैले गर्छ भने त्यो हिजोको यो निर्देशिका जुनदेखि एक्टिभ भयो, निर्देशिकाले जसलाई बचाएको छैन नि, निर्देशिका पनि गरिन्छ नि ऐन कानुनमा नि पहिला गरेको काम यसै बमोजिम हुने भनेर जुन बचाउने पनि हुन्छ नि, हो त्यो हाम्रो मुख्य कानुनी औजार भनेको पनि त्यही हो र त्यसको परिधिभन्दा बाहिर गएको चाहिँ कारबाहीको भागीदार हुन्छ। र अहिलेको विषयको छानबिनमा कसले कस्तो के गरेको छ, के प्रक्रिया छ र गर्नुपर्ने के छ भन्ने त मन्त्रालयले निर्णय गर्छ यो विषयमा चाहिँ।
आइसीएचएम कलेजको मार्कसिट वा सर्टिफिकेट बारे पनि मन्त्रालयले छानबिन गर्ने बताएको छ। विद्यार्थीको मार्कसिटमा पटक पटक गल्ती भेटिनु र पटकै पछि मार्कसिटमा उल्लेख गरिएको ठेगाना गलत हुनु तथा रङ फरक देखिनु शङ्काको विषय भएको मन्त्रालयले बताएको छ। साथै मार्कसिटमा 2011 को इनरोलमेन्ट देखिएपछि मन्त्रालयले अझ गहन भएर छानबिन गर्ने बताएको छ। साथै 100 पूर्णाङ्कको परीक्षामा पास हुन 120 नम्बर ल्याउनु पर्ने, एक ग्रेड ल्याउन 75% भन्दा बढी नम्बर आवश्यक भए पनि 71% ल्याउँदा पनि एक ग्रेड ल्याउनुले कतै मार्कसिट पनि नेपालमै छपाई हुने गरेको त थिएन भन्ने थप शङ्का उब्जाएको छ। यी समग्र विषयमा मन्त्रालयले छानबिन गर्ने बताउँछन् शिक्षा मन्त्रालयका सचिव शान्त बहादुर श्रेष्ठ।
2068 साल फागुन महिनामा त्यसले त्यो कलेजले अनुमति लिएको देखिया छ। भनेपछि त्यसपछि उसले त्यसमा अध्ययन अध्यापन सुरु गरेको हुनुपर्छ। अब यो डकुमेन्टले त यो डकुमेन्टमा 11को इनरोलमेन्ट देखिन्छ र हामीले 2068 सालमा दिएको अनुमतिले गर्दा 11 भन्दा पछि जस्तो लाग्छ। त्यो हिसाब गर्दा त्यो हिसाबले यो त हामीले अनुमति दिनु अगाडि लिएको देखियो। वास्तवमा यो चाहिँ गैर कानुनी हुनसक्छ। यसको लागि हामी छानबिन गर्नुपर्छ र हामीलाई पनि यसमा हेर्नुपर्ने, छानबिन गर्नुपर्ने अवस्था देखियो। यसबाट के स्पष्ट गर्नुपर्ने भएको छ भने तपाईँले उठाएका सबै प्रश्नहरूलाई स्पष्ट बनाउनु परेको छ। यस हिसाबले हामी छानबिन गर्छौँ र सम्बन्धित यो कलेजसँग पनि बुझ्छौँ र सँगसँगै उसले गरेका काम कारबाहीहरू, उसले पेस गरेका डकुमेन्टलाई पनि हामीले हेर्छौँ, भेरिफाई गर्छौँ। उसले पेस गरेका डकुमेन्ट सबै अब सम्बन्धित युनिभर्सिटीको डकुमेन्ट हो कि होइन त्यो कुराको भेरिफाई गर्नुपर्ने अवस्था छ। जबकि तपाईँले भनिराख्नु भएको छ इन्डियाको युजिसीले उसलाई अनुमति दिएको छैन। अनुमति नदिँदा नदिँदै पनि उसले यहाँ सम्बन्ध दिएर विद्यार्थीलाई पढाउने झुक्याउने काम गरेको छ भने यो साह्रै दुःखद अवस्था छ। यो अवस्थालाई विद्यार्थीको भविष्यलाई कसरी सम्बोधन गर्ने एउटा पाटो छ भने यो कलेजलाई कारवाही गर्ने अर्को पाटो छ। यो दुवैतर्फ हामी सोचेर अगाडि बढ्छौँ।
यता भारतको विश्वविद्यालय अनुदान आयोगले डिस्टेन्स लर्निङ वा कर्नाटक बाहिरबाट अध्ययन गरेका विद्यार्थीहरू अवैध हुने र पहिले नै पास गरेका विद्यार्थीहरूको डिग्री समेत अमान्य हुने बताएपछि अब के गर्ने भन्ने अन्यल पैदा भएको छ। जुन देशको विश्वविद्यालय हो त्यही देशमा मान्य छैन भने अब नेपालमा त्रिभुवन विश्वविद्यालयले दिएको समकक्षता के हुने हो त्यसको पनि टुङ्गो लाग्न सकेको छैन। किनभने सम्बन्धित देशमै अवैध भएको शिक्षा नेपालमा कसरी वैध हुन्छ भन्ने विषय खडा भएको छ। शिक्षा मन्त्रालयले यी समग्र विषयमा छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने बताएको छ।
मन्त्रालयले पहल चाहिँ गर्छ, तर प्रश्न कहाँ हो भने कतिपय कुरा एकाडेमिक क्वालिफिकेसन भन्ने कुरा मन्त्रालयले पहल गरेर मात्र हुने विषय पनि होइन। एकाडेमिक क्वालिफिकेसनको निश्चित सिस्टम छ। त्यो सिस्टममा युनिभर्सिटीमा पढेको, युनिभर्सिटीले परीक्षा दिएको, पास गरेको र त्यो भ्यालिड युनिभर्सिटी हुनुपर्ने, त्यसका विभिन्न मेथडहरू छन्। त्यसमा ती विद्यार्थीहरूको अवस्थालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने पाटो हो। सम्बोधन गर्न सकिएको अवस्थामा हामीले विद्यार्थीलाई सकेसम्म सम्बोधन गर्ने प्रयास गर्छौँ। नसकेको अवस्थामा त्यसमा कानुनको दायराभित्र के गर्न सकिन्छ त्यही गर्नुपर्ने अवस्था छ।
गौशाला र कुपनडोलमा सञ्चालित आइसीएचएम कलेजको ठगी धन्दाका कारण नेपाली विद्यार्थीहरू भने मर्कामा परेका छन्। उनीहरूको 3 वर्षभन्दा बढी समय र 8 लाख रुपियाँ भन्दा बढी रकम खर्च भइसकेको छ। तर कलेजका प्रबन्ध सञ्चालक शिव कुमार श्रेष्ठको बदमासीका कारण अहिले मानसिक तनाव भोग्नु परेको भन्दै उनीहरूले कारवाहीका लागि सरकारी निकायसँग माग गरेका छन्।
दर्शकवृन्द, करिब 500 विद्यार्थीलाई ठगी गरिसकेको आइसीएचएम कलेजले अहिले पनि विद्यार्थीहरूलाई ठगी गरि नै रहेको छ। हामीले पावर न्यूज प्रसारण गरेपछि विद्यार्थीहरूले कलेज बन्द गराइदिएका छन् भने शिक्षा मन्त्रालयले यसबारे छानबिन थालेको छ। विद्यार्थीको भविष्यमाथि गम्भीर खेलवाड गर्ने कलेजका सञ्चालकहरूलाई कानुनी सजाय नभएसम्म हामी निरन्तर यसको फलोअप गरिरहनेछौँ। तर आजलाई यति नै पावर न्यूज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।